सोनादाको डाँडा गाउँ स्थित कविता तामाङको घरमा भएको चोरीको 2 घण्टाभित्रमा सोनादा पुलिसको तर्फबाट चोरलाई पक्राउ गर्न सफल बनेको छ। सोनादा पुलिस आउटपोस्ट प्रभारी योगेश ठकुरीको अगुवाईमा एक टिम गठन गरेर चोरलाई पक्राउ गर्न सफल भएको छ। उक्त चोरीको घटनामा दुईजना आकाश गुरुङ र अनाबुल हकलाई पक्राउ गर्न सफल भएका छन्। दुवैलाई पक्राउ गरेर आज कोर्टमा पठाएको छ। यस विषयमा पत्रकारसित कुराकानी गर्दै दार्जिलिङ सदर पुलिस थानाको सीआई पार्थ सारथीले विस्तृत रूपमा जानकारी गराएका छन्।
हेर्नुहोस्, हिजो 27 तारिकको दिन बेलुकी हाम्रोमा कविता तामाङ, उहाँको हस्बेन्डको नाम लेट उर्गेन तामाङ, उहाँ डाँडागाउँ सोनादाको निवासी हुनुहुन्छ। उहाँले थानामा यो सोनादा आउटपोस्टमा आएर कम्प्लेन गरेको थियो कि हिजो 12 बजीदेखि 6 बजी बेलुकी ऊ घरमा नहुँदाखेरि त्यति बेला कोही घरमा पसेर उहाँको घरको दामी युटेन्सिल्स त्यहाँबाट घरबाट चाहिँ चोरेर लगेको थियो। अनि यो विषयमा थानामा उसले कम्प्लेन गर्यो थानामा आएर। अन्त पुलिसले त्यसमा केस रेजिस्टर गरेर एक्सन लिएर के गरेको कि हामीले त्यो हाम्रो एउटा टिम फर्म गरेको थियो हिजो हाम्रो ओसी सोनादा आउटपोस्ट, उहाँ तपाईँको हाम्रो सुनिल बाबु, उहाँहरू मिलेर एउटा टिम फर्म गरेको। अनि तपाईँको सोर्स इन्फर्मेसन अनुसार तपाईँको एकजना आकाश गुरुङ भन्ने नालीचरको निवासी, उहाँलाई एरेस्ट गरेको। उसको ब्याकग्राउन्ड क्रिमिनल ब्याकग्राउन्ड थियो उसको नाममा। अन्त हामी उसलाई जब एरेस्ट गर्यो, उसले पुलिसको छेउमा स्वीकार गर्यो कि उसले चोरी गरेको छ, तर त्यो चोरीको सामान जुन चाहिँ छ त्यो उसले एकजना स्क्रैप कलेक्टर, उसको नाम चाहिँ एनाबुल हक, ऊ गोविन्दपुर, पश्चिम गोविन्दपुर रायगञ्जको निवासी, ऊ यहाँ बिजनेस गर्छ, उसलाई बेचेको थियो हिजो। अन्त पुलिसले त्यो as per identification of the accused उसले त्यो उसलाई एरेस्ट पनि गर्यो। अन्त त्यो जुन चाहिँ स्टोलेन आर्टिकल त्यो सबै रिकभरी गर्यो। अन्त यो जुन चाहिँ आर्टिकल त्यो कम्प्लेन्टले आइडेन्टिफाई पनि गर्यो कि उसको यो सामान। अन्त आज हामीले त्यो दुईजनालाई एरेस्ट गरेर हामी पठाउँदैछौँ कोर्टमा, हामी रिमान्ड पनि लिन्छौँ। फर्दर केही रिकभरी हुन्छ भन्ने हाम्रो आशा छ, किनभने यो जुन चाहिँ स्क्रैप कलेक्टर छ हाम्रोमा खबर छ कतिवटा चोरी रिपोर्ट भएको छैन, बाहिरको पनि छ, माने हाम्रो थाना एरियाको होइन, बाहिरको पनि चोरी केसमा उसले त्यो चोरीको सामानहरू उसकोमा राखेको छ, त्यो हामी सोध्नुपर्छ। अन्त त्यसको लागि हामी रिमान्ड लिन्छौँ उहाँलाई।
भनेपछि एउटा कुरो के देखिन्छ भन्दाखेरि अहिले जतिको पनि
हामी यहाँ हेर्नुपर्छ, सबै त होइन, यसमा जतिजना छ तपाईँलाई थाहा छ, हिल एरियामा बाहिरबाट विशेष गरेर नर्थ दिनाजपुर सिलगढीबाट मान्छे आएर यहाँ बिजनेस गर्छ, तर सबै यस्तो हुँदैन, हामीले हेर्नुपर्छ। तर सम्भावना छ, हामी सबको ब्याकग्राउन्ड के छ हामी हेर्छु, हेरेर हामी एक्सन लिन्छु।
र यो
केस नम्बर तपाईँको जोरबङ्गलो केस नम्बर भयो 61/25 हिजोको डेट। अन्त चोरीको सेक्सनमा 305 within bracket A BNS त्यसमा रेजिस्टर गरेको थियो हामीले।
भनेपछि जति पनि अहिले।
हामी दिइहाल्छौँ अहिले, अरे कतिवटा टेक्निकल प्रोसेस छ, कोर्टमा हामी रिपोर्ट दिन्छौँ, हामी फर्काइदिन्छौँ उहाँलाई।
Thank you.